आज देशभर विभिन्न कार्यक्रम गरी नारी दिवस मनाइएको छ। नारी दिवस कार्यक्रममा सहभागी भएकाहरूलाई हामीले सोधेका छौँ, महिला अधिकार सुनिश्चित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको आवाज आजको आम विचारमा।
राज्य सत्ता नै सब थोकको हैन, राज्य सत्ता कुन वर्गको हातमा छ हैन, राज्य सत्ताको नेतृत्व कुन वर्गले गरेको छ भन्ने कुरा हुन्छ।
मोतीमाया पौडेल आमालाई यहाँ मञ्चमा आएर आसन ग्रहण गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी
साँच्चीकै वर्गीय दृष्टिकोण सहितको उत्पीडित वर्गले को राज्य सत्ताको नेतृत्व गरेको भए त्यहाँ उत्पीडित महिलाहरूले स्थान पाउँथ्यो होला।
विभिन्न पार्टी वैधानिक समाजवादी केन्द्रीय समितिका नेता साथीहरू, राष्ट्रिय जनमोर्चाका केन्द्रीय समितिका नेता साथीहरू, नेकपा
त्यो छैन। पितृसत्तावादी सोच भएका शासकहरूले राज्य सत्ताको नेतृत्व गरेका छन् अनि महिलाहरूको समानुपातिक प्रतिनिधित्व छैन नि त। अहिले देख्नुभयो तपाईँहरूले।
कोपेनहेगनमा भएको दोस्रो महिला राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनले 8 मार्चलाई महिलाहरूको सङ्घर्षको इतिहास र गौरवको रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय रूपमै यसलाई स्थापित गर्नको लागि 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउनु पर्छ भन्ने प्रस्ताव।
महिलाहरूलाई चेपिरहेछन् बाबु, चेपिरहेछन्, जान पाएको छैनन् माथि। महिलाहरूले आँट गरेर माथि जानुपर्छ भन्ने भन्छु म। महिलाहरूले माथि, हाम्रो छोरीहरू सबै आँट गरेर माथि जानुहोस्।
महिला उद्यमी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन खालको चाहिँ एउटा ज्यादती वित्तीय ज्यादती छ, त्यसको कारणले गर्दा आज महिलाहरू झुन्डेर मर्नु परेको अवस्था देखिन्छ एउटा। अर्को भनेको तपाईँको अहिले बलात्कारीको लिस्ट हेर्ने हो भने तपाईँको धेरै नै देखिन थालेको छ। जस्तै निर्मला पन्तदेखि लिएर चाहिँ तपाईँको अहिले हेर्ने हो भने हाम्रो यहाँ विनु श्रेष्ठजीको चाहिँ तपाईँको अस्ति विचार गोष्ठीमा हेर्ने हो भने महिलाको मलाई लाग्छ नेपालको महिलाको अझ पनि चाहिँ जुन खालको मुक्ति हुनुपर्ने हो भएको छैन। यो मुक्ति अझ यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ यो महिला हक अधिकारको लागि चाहिँ अझ पनि हामीले लडिरहेको छौँ।
संविधानमा केही लेखेको पनि छ। यो कस्तो हुँदो रहेछ भने कानुनमा बराबरी हैन, संविधानमा बराबरी, जीवनमा बराबरी भन्ने कुरा फरक हुँदो रहेछ। हामीले के चाहिँ अनुभूति गरेका छौँ भने पहिला कुरा महिलाका अधिकारहरूको बारेमा धेरै लेखिएका छैनन्, तर लेखिएका विषयवस्तुहरू पनि लेखेकै अनुरूप चाहिँ के हो भने जीवनमा लागू भएका छैनन्।
नेपालमा महिलाहरूको अवस्था कागजी रूपमा 33% सुनिश्चित गर्ने अवधारणा नेपालको संविधानले सुनिश्चित गरेको छ। तर जीवन व्यवहारमा हेर्दा करिब करिब 95% महिलाहरू श्रम शोषणमा छन्, पारिवारिक हिंसा र उत्पीडनमा छन्, त्यस्तै गरेर सामाजिक विभेदमा छन् र उत्पीडनको शिकार बनेका छन्। खासमा चाहिँ नेपाली महिलाहरूको चित्र यस्तै छ।